उतातिर पनि आउनुहुन्न त आजभोलि त।
ए यहाँ कामले फुर्सारै दिन्न।
यो घरहरू चाहिँ देखिएको छ, यो सबै यो बाटो चाहिँ साह्रै बिग्रेको रहेछ है गाइस। यो घर पनि कति दामी हो यार, सितिमिति आजभोलि चाहिँ देखिन्न यो केरा चाहिँ। Hello guys, I am Sandip Sunar. स्वागत छ हजुरहरूलाई सन्दीप सुनार ब्लग च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। एउटा रमाइलो यात्राको साथमा चाहिँ म हजुरहरूको माझ चाहिँ उपस्थित भइसकेको छु।
ये बड़ी अच्छी बात कही आप।
सर्दी गाउँहरू चाहिँ अब म सानसानो हुँदाखेरि गएको गाउँहरू अहिले चाहिँ कस्तो भएको छ त भनेर चाहिँ आज हामी चाहिँ एक्सप्लोर गर्न चाहिँ निस्किँदैछौँ।
हत्तेरिएमा टोक्ने।
फुस्रे खोला गाउँ चाहिँ आज म तपाईँहरूलाई आफू पनि एक्सप्लोर गर्नेछु र हजुरहरूलाई पनि देखाउनेवाला छु। र हाम्रो यो दुईवटा साइकलमा चाहिँ हामी जाँदैछौँ। ल आजको यात्रा कस्तो हुनेवाला छ?
मुखले मात्रै भनेर हुन्छ।
नबोल्नुहोस् है, बजाइदिउँला फेरि।
अब भने हामी पनि ढिला नगरिकन चाहिँ यहाँदेखि चाहिँ निस्किन्छौँ गाइस। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल गाइस, अब चाहिँ अब ल केटा साइकल बाटोतिर निकाल। ल नानी म गएँ है, आफ्नो ख्याल गरेर बस। यति केही इमर्जेन्सी भयो भने मलाई टक्क लाएर कल गरिहाल, ओके? आमा के गर्नु भएको छ? हेलो त भनिदिनु कमसेकम।
भेडी बनाउने तोरी छ,
के गर्न लाउनु भयो यसमा?
तोरी सुकाउने।
तोरी सुकाउने। हजुरआमाले चाहिँ यता के गर्दै हुनुहुन्छ? खर्केलो चाहिँ
अचार बनाउन आएको हो बाबु।
भदौको महिना छ अनि चर्के घाम लागेको छ गाइस। यतिखेर चाहिँ जोतै बाहिर निस्केर हिँड्ने अवस्था नै छैन घामले गर्दाखेरि। हामी चाहिँ अहिले काभ्रे चोकबाट निस्किसकेका छौँ। पाखापानीदेखि गोगदी जोड्ने पुलदेखि पनि हामी जान सक्थ्यौँ, तर त्यताको बाटो चाहिँ धेरै लामो पर्ने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यताको बाटो भएर गइएन। लगाइ छ। अब भने हामी टक्क लगाएर कुसुमगोडा पनि आइपुग्न लागेको छौँ र घामले चाहिँ हामीलाई धेरै नै पिटिरहेको छ गाइस होइन। घाम चाहिँ बेसी लागेको छ, त्यही पनि हामी चाहिँ हिँडिरहेको छौँ। अनि यो कुसुमगोडानिर चाहिँ हामी आइपुग्दाखेरि चाहिँ अलिक यहाँनिर अगाडि चाहिँ टक्क लगाएर पहिला चाहिँ कदमको बुट्टा थियो, अहिले चाहिँ यहाँबाट चाहिँ हटाउनु भएको रहेछ। त्यो कदमको बुट्टाले चाहिँ पहिला चाहिँ धेरै डिस्टर्ब गरिरहेको थियो, अहिले चाहिँ त्यो पनि हटाइदिनु भएको रहेछ। धेरै राम्रो भएछ अहिले चाहिँ। त्यसले गर्दा सानोतिनो एक्सिडेन्टहरू पनि पहिला भइरहेको थियो कि 4लाई छोडेर 5मा चाहिँ लाग्न लागिसक्यौँ। यताको साथीभाइहरूले चाहिँ धेरै राम्रो काम गर्नुभएको रहेछ कि गाइस। हेर्नु त, बाटो बाटो चाहिँ सबै सफा गरेर सबै झाडीहरू फाड्नु भएको रहेछ। भने हामी ट्याक्कै लगाएर भानुदय स्कुलभन्दा अलिक तल छौँ। अब उ त्यहाँ पर चाहिँ घर देखिएको, त्यहाँनिर चाहिँ भानुदय स्कुल पनि छ। अब भने हामी फुस्रे खोला जानुको लागि चाहिँ यहाँ चाहिँ टक्क भट्टे डाँडा जाने बाटो पनि यहाँ चाहिँ खुलेको छ र अनि अलिक पर भरि झलुङ्गे ब्रिज पनि छ। अब भने हामी यो झलुङ्गे ब्रिज हुँदै हामी चाहिँ यता लाग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हरेन निषेधको चाहिँ बोर्ड पनि लगाउनु भएको छ। यो अब भने हामी चाहिँ झलुङ्गे पुलमा पनि आइसकेका छौँ र अब झलुङ्गे पुल चाहिँ हामी सरर र क्रस गर्दैछौँ र हजुरहरूलाई हामी खोला पनि देखाउनेछौँ। यो पुल भने देउराली स्कुलदेखि गैरीझोक गाउँको लागि चाहिँ जोडेको पुलमा चाहिँ हामी अहिले यति बेला हिँडिरहेको छौँ। र खोलाको अवस्था भने आज बिहान पनि ठिकठाकै पानी परेको थियो, अस्ति भने चाहिँ धेरै चाहिँ परेको थियो है। त्यसले गर्दाखेरि चाहिँ खोला चाहिँ अहिले बढेर चाहिँ अहिले घटिसकेर अहिले पानी भएर धमिलो देखिएको छ गाइस। तपाईँहरूले पारी देख्न सक्नुहुन्छ, यता पश्चिमा टोल गाउँ पनि छ। अब भने हामी यहाँदेखि आफ्नो यात्रालाई चाहिँ जारी राख्नेछौँ। अहिले चाहिँ हामी गैरीझोक गाउँ पनि एन्टर भइसकेका छौँ। अनि हामीलाई चाहिँ यहाँदेखि पनि टाइम लाग्छ, कम्तीमा पनि हामीलाई आधा घन्टादेखि 45 मिनटसम्म चाहिँ टाइम लाग्न सक्छ। धान चाहिँ औडा दामी भएको रहेछ यार यता पनि होइन, पसाउन लागेको रहेछ। ल अहिले भने हामी ट्याक्कै लगाएर चोकमा पनि आएको छौँ। अब चाहिँ हामी गैरीझोक चोकबाट चाहिँ टक्क फुस्रे खोलातिर चाहिँ जान लागिरहेको छौँ। अङ्कल, फुस्रे खोला जाने बाटो यही हो होइन? ए, अहिले भने हामी गैरीझोक स्कुल छिम आइसकेका छौँ। पहिला चाहिँ गाइस यो स्कुलमा चाहिँ दसैँ कालरात्रिमा चाहिँ एकदमै रमाइलो हुने गर्थ्यो, आजभोलि चाहिँ हुन्छ नै मलाई पनि थाहा छैन। स्कुल यता आएपछि चाहिँ उकालो रहेछ, उकालो फेरि यति उकालो कि साइकल चाहिँ चलाएर पनि धकलेर पनि लैजान चाहिँ अवस्था चाहिँ छैन। सर र यो ठाडै उकालो छ। यो उकालो कटेपछि चाहिँ फुस्रे खोला गाउँ चाहिँ आउँछ। छिटो छिटो बुवाहरू चाहिँ कहाँ जाने हो बुवा? फुस्रे खोला जो हो? ए कहाँदेखि आउनुभएको आमाहरू? ए फुस्रे खोलामा दोकान छ कि आमा? छैन।
यसो बस्दाखेरि गाउँ ठाउँ घुमाउँ न भनेर यस्तो आमाहरू पनि फुस्रे खोला जाँदै हुनुहुँदो रहेछ। आमाहरू चाहिँ हिँड्दै हुनुहुन्छ उकालोमा, बुवा र आमा। अहिले बर्खाले गर्दाखेरि बाटो चाहिँ कति खोलेको छ कि यो टक्क बाटो बनाउँदाखेरि चाहिँ टक्क यहाँ चाहिँ धेरै ग्याप चाहिँ राख्नुभएको थिएन होला। यो चाहिँ अहिले पानीले चाहिँ यस्तो गरी खोलेको छ कि। अब यहाँबाट चाहिँ यति पानीले खोलिरहेको छ। अब यहाँबाट भित्रबाट होइन पानीले सर र भित्र गएर अनि पानीले खोल्दै गएपछि त यो बाटोको चाहिँ कामै लागेन नि त बनाएको। गैरझोकको स्कुलबाट सुरुवात भएको ढलानको बाटो भने यहाँनिरसम्म मात्र रहेछ गाइस। यहाँदेखि चाहिँ सकिएको छ। यहाँ चाहिँ गिट्टी चाहिँ बिछाउनु भएको रहेछ। अनि बिच बिचमा चाहिँ अहिले बर्खामा पानीले गर्दाखेरि होला बाटो चाहिँ बिगारेको रहेछ। र गाइस यो फुस्रे आउने बाटो चाहिँ धेरै पानीले चाहिँ बिगारिसकेको रहेछ। जति पनि देख्नुभएको छ यो पहिरो गए जस्तो टाइपको होइन, यो पानीले खोलेको ठाउँ यो पुरै मूल बाटो हो गाइस होइन। अहिलेको बर्खाले चाहिँ यो बिगारेको रहेछ। मान्छे हिँड्ने बाटो पनि सानो छ के। उकालो कटेर हपहप्तै स्यास्या र फ्याफ्या भइकन चाहिँ अब साइकललाई पनि ल्याएको छौँ र हामी पनि आएको छौँ। अहिले चाहिँ हामी फुस्रे खोला गाउँमा चाहिँ आइसकेका छौँ। र आएको उकालो चाहिँ यहाँ छ। चाहिँ फुस्रे खोलाको गाउँको घरहरू पनि देख्न स्टार्ट भइसकेको छ। यहाँ चाहिँ दुई तिनवटा घर छ, अलिक पर भने दुई घर छ। अनि त्यसपछि यता चाहिँ मासतिर चाहिँ गाउँहरू देखिएको छ। सायद यही बाटो चाहिँ जान्छ होला। अब यो बाटो हुँदै चाहिँ हामी कहाँसम्म चाहिँ गाउँ छ त्यतासम्म चाहिँ पुग्नेछौँ। अनि टपबाट चाहिँ तपाईँहरूलाई यो गाउँको भ्यू पनि देखाउनेछौँ। अहिलेसम्मको यात्रा कस्तो भइरहेको छ?
दामी भइरहेको छ।
अब भने हामी फुस्रे खोलाको गाउँको होइन गाउँको साइडको बाटोबाट चाहिँ एक्सप्लोर गरिरहेको छौँ। बाटो भनेको यस्तो रहेछ अहिले चाहिँ बर्खाले गर्दाखेरि बाटो चाहिँ धेरै साँघुरो छ गाइस।
पिङ हालेको छैन।
यस्तो साँघुरो बाटोबाट हामी चाहिँ हिँडिएको छ। अलिक परसम्म चाहिँ हामीले चलाएर लिएर आएको थियौँ। अहिले चाहिँ यहाँ चाहिँ एकदमै खोलेको उकालो छ अनि खाल्टा र खुल्टी टाइपको। यिनी चाहिँ रोडिजमा गए पनि फेल हुन्नन् गाइस। कहिले जाने तिमी रोडिजमा जान्नौ? हाँसहरू पनि रहेछ, घर पनि कति दामी हो यार। ए दाई पनि हुनुहुँदो रहेछ। अनि यहाँ बुङ्गुर नि पाल्नु भएको रहेछ। मासतिर कति घर छ दाई?
मासतिर
हजुर मासतिर कि?
छ
ए कस्तो भएर रहेछ भनेर यसो घुमघाम गर्न आएको कि।
छ मासतिर। यता आयो भने यसो बाटो थियो नि पुरै।
ए उता ठुलो बाटो हो।
साइकल आउँछ पुरै, बाइक साइकल आउँछ।
ए कहाँनिर जोडियो त्यो बाटो?
यो बाटो त यता जङ्गलतिर जाने बाटो हो यो त।
ए यता ठुलो बाटो, त्यो बाटो जोडिन्न?
जोडिन्न होइन, छ क्या त्यो बिच छ नि त्यहाँ छ कि बाटो यसो।
हजुर हजुर। यो सुन्दर घरमा चाहिँ एउटा राम्रो मन भएको दाई हुनुहुन्थ्यो। अनि दाईले चाहिँ हामीलाई पानी दिनुभयो र हामीले चाहिँ आफ्नो प्यास मेट्यौँ। यो साइडमा भने जङ्गल छ गाइस। अब भने हामी यहाँदेखि अलिक मासतिरसम्म जान्छौँ। दाईले चाहिँ भन्दै हुनुहुन्थ्यो खेतको बाटो आएको भए चाहिँ मेन बाटो पनि थियो, बाटोमा चाहिँ साइकल बाइकहरू पनि हिँड्थ्यो। अहिले हामी हिँडेको बाटो भने यो चाहिँ जङ्गल जाने बाटो हो अरे गाइस होइन। त्यही भएर चाहिँ हामीलाई गाह्रो भइरहेको छ। यहाँबाट चाहिँ अगाडि जान्छौँ अनि अगाडिबाट चाहिँ त्यो बाटो जोड्ने ठाउँ छ भने चाहिँ सायद हामी त्यो बाटोलाई चाहिँ फलो गर्नेछौँ। यदि भएन भने चाहिँ अब कस्तो हुन्छ है त। होइन भर्खरै हामीले पानी पिएको त्यो दाईको घर चाहिँ यो साइडमा छ अनि यता पनि जङ्गल छ। पिङ हाल्ने खरी यही त हो नि। यो त जङ्गल जाने बाटो भनिदिनु भयो कि ठुलो बाटोमा जोडिए त हुने कि होइन। यहाँदेखि चाहिँ तिनवटा घर देखिरहेको छ होइन। त्यहाँ एउटा घर देखेको छ अनि टक्क लाएर त्यसको परपट्टि चाहिँ एउटा घर छ अनि त्यसपछि उतापट्टि घर देखेको छ। र अनि बाटो चाहिँ हामी यो जङ्गल जाने बाटो रहेछ गाइस। भाइले हेर्दाखेरि चाहिँ त्यहाँ तलबाट चाहिँ बाटो छ अरे। हामी त्यो बाटोलाई चाहिँ फलो गरेर चाहिँ अगाडि जान्छौँ र अनि यता मासतिर चाहिँ आउँछौँ आउँदैनौँ थाहा छैन। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई यता चाहिँ तिन चारवटा घर रहेछ मासतिर टपतिर, त्यो घरबाट मासतिर फेरि जङ्गल छ गाइस। उतापट्टि जङ्गलको बाटो कुना कुना हिँडिरहेको थियौँ। अब चाहिँ यो घरदेखि टक्क लाएर यहाँदेखि चाहिँ बाटो रहेछ। घरहरू हेर्नु गाइस, पुरानो डिजाइनमा चाहिँ पुरानो भाइब्सहरू चाहिँ आउँछ। यताबाट हामी जान लागेको छौँ। यहाँबाट चाहिँ बाटो छ सानो। के हो फेरि लडेको हो क्या? मेन बाटो भनेको यही हो, यही हो। अलिक माथि जाऊँ न, टपमा जाऊँ न। सानो खोल्सा जस्तो छ अनि त्यहाँ चाहिँ झर्ना जस्तो पनि देखिएको छ। अनि यो पाइपबाट भने त्यहाँ चाहिँ पानी बाल्टीमा थाप्नु भएको छ र पानी भरिराखिएको छ। ऊ त्यहाँ घर राख्न जाने हो र के हुन्न? ल गाइस, कालेले चाहिँ साइकल मासतिर लैजान नसक्ने अवस्थाले चाहिँ साइकललाई चाहिँ यहाँ राखेको छन्। अघि चाहिँ हामी ऊ त्यो भित्ता देखेको छ नि, त्यो कुनाको बाटो चाहिँ हिँडिरहेको थियौँ। यो गाउँ उतापट्टि चाहिँ जङ्गल छ र अनि हामी चाहिँ ऊ त्यहाँ माथिपट्टि गएर टक्क एकछिन बस्नेछौँ र त्यो माथिको डाँडाबाट चाहिँ हजुरहरूलाई टक्क तल गाउँको पनि भ्यू देखाउनेछौँ। राकेश के भनिस् त? के भन्यो नि त? आम्मा त्यो अमिलो हेर न कस्तो दामी फलेको कि है। लगाइ हेर्नु त गाउँघरमा चाहिँ अमिलो चाहिँ यस्तो गरी फल्छ कि हेर्नु त, अङ्गुरभन्दा पनि बढी फलेको छ कि, त्यो दामी तरिकाले फलेको छ कि।
पाकेको छ गाइस यो बेलौती चाहिँ, तर कसैले पनि खानुभएको रहेनछ। हामीले चाहिँ तिनवटा टिप्यौँ, धेरै टिपेको छैनौँ होइन। र अनि यदि कसको हो सोध्नको लागि चाहिँ यहाँ कोही पनि हुनुहुन्न। हामीले चाहिँ तिनवटा बेलौती टिपेको छौँ। कता जानु लाग्यो बाबु?
बेलौती हेरेको एउटा मात्रै।
भयो बाबु, धेरै बिठाइ काम चाहिँ गर्नुहुन्न। पहिला पहिला चाहिँ हाम्रोतिर पनि यस्तै हुन्थ्यो। अहिले सर लाएर हामीले अहिले टिपेको बेलौती धुन्छौँ। लौकाले एउटा खाऊ छ तिमीसित, धोएपछि चाहिँ साफ भएको छ। नानीले कुचो बढाइदिइरहेको रहेछन्। एक्लै हो नानु तिमी? मम्मीहरू कता जानुभयो त? काले चाहिँ यस्तो सुकेको बुटोमा चाहिँ चढ्दैछन् है, झर्ला हो है। हाम्रो धेरै मेहनतपछि चाहिँ हामी अहिले हाम्रो गन्तव्यमा चाहिँ पुगेको छौँ र अहिले चाहिँ हामी टप यहाँ डाँडामा आएर बसेको छौँ। अहिले हामी बसेको ठाउँ चाहिँ धेरै रमाइलो पनि छ गाइस। साइड साइडमा चाहिँ खर छ अनि हाम्रो काले र गोरेले भएर चाहिँ यहाँ हाम्रो लागि नास्ता बनाउँदैछन्। हामीले चाहिँ नुन खुर्सानी र अनि अमिलो पनि लिएर आएको थियौँ। गोरेले चाहिँ टक्क अब कागतीलाई चाहिँ अब बोक्रा फाल्दैछ। यिनीहरू चाहिँ फुस्रे खोलाको सबै गाउँ पनि चाहिँ भ्यू आउँदो रहेछ अनि त्यही भएर चाहिँ हामी यहाँ पनि आएको छौँ। सर हेर्न सक्नुहुन्छ, यो चाहिँ दुई तिनवटा घर चाहिँ यहाँ तल छ अनि यो घरको यतापट्टिको चाहिँ डाँडामा छौँ हामी अहिले। अनि यहाँदेखि चाहिँ फुस्रे खोलाको गाउँ जति पनि घरहरू चाहिँ देखिएको छ, यो सबै गाउँ चाहिँ फुस्रे खोला गाउँ हो गाइस है। र यो क्यामेराबाट पनि एकदमै सुन्दर भ्यू देखेको छ गाइस, एकदमै रमाइलो गाउँ देखेको छ। साइड साइडमा जङ्गल छ र बिचमा भनेको गाउँ छ। हामी चाहिँ यहाँ अहिले तलबाट चाहिँ आएको हो। काँसघारी रहेछ, यो चाहिँ पालेको काँसहरू होला। र अनि हाम्रो दुईटाले चाहिँ उता नास्ता बनाउँदैछन्। अनि फुस्रे खोला भनेर चाहिँ बग्ने खोला चाहिँ यो फुस्रे खोला भनी यहाँ छ है गाइस। यो खोला चाहिँ बगेर टक्क यहाँबाट गएर घुमाउरे हुँदै अनि विनय खोलामा चाहिँ मिसिन्छ यो खोला। नुन खुर्सानी अमिलो पनि रेडी भइसकेको छ र भाइहरू चाहिँ मुख बिगारी मुगारी खान पनि स्टार्ट गरिरहेको छन्। ओए बसेर खाउ न, काम गर्नु गधाले चाहिँ गरे, खानु राजाले चाहिँ गरे, बसेर खाऊ। मिठो भए ओ यसको मुख छ बाबा। यो अमिलो नुन खुर्सानी सहित होइन गाइस, अब म पनि ट्राई गर्दैछु।
A few moments later.
अमिलो खाएर चाहिँ अब सकिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ होइन, किनभने पानी पनि परिरहेको छ र अनि यो ठाउँमा चाहिँ जति बेला पनि पानी पर्छ कि, किनभने हरियो जङ्गलहरू चाहिँ नजिक छ, त्यो हुँदाखेरि चाहिँ पानी पर्ने चाहिँ ठेगान हुन्न। यो भेगमा चाहिँ धेरै जसो पानी पर्छ हाम्रो। हो यता एउटा सर यता पुगिरहेको छ, अर्को सर कता पुग्यो त? हामी उहाँ टपमा पुगिरहेको थियौँ।
दामी छ है ठाउँ।
ओए चिप्लेर यार।
मजा आया।
ओ त्यो माथि डाँडामा टपमा बसेको थियौँ अघि हामी चाहिँ। अहिले चाहिँ हामी यहाँ टक्क लाएर हातमुखहरू धुनको लागि चाहिँ यहाँ तल कुलामा चाहिँ आएको छौँ। अब भने हामी फर्किसकेका छौँ डाँडाबाट। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। सर लाएर माथि पुग्यो, डाँडामा गइयो अनि मजाले चाहिँ दुई चारवटा चाहिँ अमिलो लिएर गएको थियौँ अनि अमिलो पनि हामीले खाइयो अनि एकछिन बसियो। अनि त्यसपछि फेरि फेतेर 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 गरेर पानी पर्न लाग्यो। अनि पानी परिसकेपछि चाहिँ अब मोबाइल जोगाउनु पर्ने हुन्छ, प्लास्टिक त ल्याएको भए पनि ठुलै पानी आयो भने चाहिँ खोला बढ्न सक्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले आइयो। तल झरिसकेपछि फेरि घाम पनि लागिसकेको छ अनि पानी पनि परिरहेको छ। हाम्रो साइकल चाहिँ त्यो घरमा राखेको थियो अनि त्यो घरमा चाहिँ साइकल लिन गएको छ। पहिला चाहिँ यस्तो घर थिएन गाइज होइन, अहिले चाहिँ माथिपट्टिहरू अहिले चाहिँ सबैको घरहरू चाहिँ टिन लगाएको रहेछ। पहिला चाहिँ आएको थिएँ म लगभग पनि 15-16 वर्ष अगाडि नै आएको थिएँ कि सानो हुँदाखेरि, म सानै हुँदाखेरि। अहिले चाहिँ यहाँ बस्नु पनि हुन्न होला, घर पनि त्यति छैन होला भन्ने ठानेको थिएँ, तर त्यस्तो रहेनछ गाइज होइन। दुई चारवटा घर पनि बढेको रहेछ अनि एकदमै रमाइलो रहेछ क्या। त्यही हो बाटो भने अलिक व्यवस्थित चाहिँ छैन, यस्तो छ बाटोहरू चाहिँ। खुङ्खार कुकुर गाइज यार, यो सिकार खेल्ने कुकुर जस्तो रहेछ यो चाहिँ, पुलिस आर्मीहरूको जस्तो गयो। आरामै हुनुहुन्छ होइन विष्णुको भाइ माइलो?
ए माइलो भर्खर आएको।
अँ हजुर, इन्डियाबाट आएको, नमस्ते। आरामै हुनुहुन्छ के अरे?
आराम दाइ त पेटो कहाँ छ?
साइलो म माइलो मामा, पहिला सँगै हिँडिन्थ्यो के अरे?
साइलो। पेटोमा हिँड्नुहुन्थ्यो, अहिले त अब जानुभयो।
हजुर हजुर, यसो घुम्न जाऊँ भनेर मामा।
ए
अघि नै आएको हामी, उता जङ्गलको बाटो गइएछ क्या दाइ, उताको कुनाको बाटो गइएछ, साइकल ल्याउने यताबाट बडो दुःख पाएर अनि माथि पुगियो अनि आएको। मामा घर फेरि कता हो मामा?
उता
ए ए ए
पूजा नगरियो हो, उता खर्नु आएको छ, यहाँ कागतिर आएको गोड्न पऱ्यो भनेर।
ए कागती रोप्नु भएको गोडेको अहिले मामा? ए ठिक छ, उतातिर पनि आउनुहुन्न त आजभोलि त?
ए यहाँ कामले साह्रै दिन्न, यसलाई गोड्न पऱ्यो, मल हाल्न पऱ्यो।
हो है।
अहिले पुरै प्लटमा यो कागतीहरू लगाउनु भएको मामा?
यो प्लटमा पुरै हो, त्यहाँ पुछारसम्म त।
ए ल ठिक छ।
यहाँ तपाईँको भाइ हो कि भाइ यहाँ आएर कति जोते गए, के पैसा खाए, अनि चाहिँ यहाँ जोत्न बोलाएको। अहिले त आधामा धान लगाउनु।
अरू माइजूहरू भाइ बहिनी सबै सन्चै आरामै हुनुहुन्छ के अरे है?
सन्चै छन्।
हो
अहिले त स्कुलमा बन्द छ।
हो,
अब यस्तै भएको छ के अरे, खुल्छ कि नै स्कुल? खुल्छ खुल्दैन होला।
खुल्छ खुल्छ अरे दाइ। ल त मामा हुन्छ, जान्छौँ है त। ल ल ठिक छ मामा, केही छैन।
यस्तै छ के अरे हाम्रो काम।
म थुप्रै पछि देख्न पाइयो, सँगै पहिला हिँडिन्थ्यो मामाहरू, मैले झ्याप्पै देखेँ कि हजुरलाई। ल त दाइ है त।
ल ल ल।
ल गर्नु पऱ्यो नि, गाउँमा बसिसकेपछि त सबै कामहरू। ल गाइज, अहिले चाहिँ हामी टक्क लाएर त्यहाँ मामाहरूसँग कुराकानी भयो। त्यसपछि चाहिँ अहिले हामी आइसकेका छौँ। यहाँ चाहिँ तिनवटा बाटो छ। यो बाटो सिधै जानुभयो भने खोलै खोला हुँदै तपाईँ घुमाउरे पुग्नुहुन्छ। यो बाटो चाहिँ गाउँमा निस्किन्छ, साइकल बाइकहरू पनि जाँदो रहेछ तपाईँहरूको। अनि यो बाटो गयो भने फेरि टक्क लाएर गोइरजोक हुँदै भान्दै स्कुलतिर निस्किने, गोइरजोकतिर निस्किने बाटो यो छ गाइज। गाउँ चाहिँ धेरै बढेको रहेछ गाइज होइन। पहिलाभन्दा पनि म सानोमा आउँदाखेरि चाहिँ धेरै घरहरू चाहिँ थिएन, त्यति बेला भन्दाखेरि पनि अहिले मलाई चाहिँ धेरै घरहरू भएको जस्तो लाग्यो गाइज होइन। बाटो भनेको त्यस्तै नै हुन्छ गाउँघरमा, उकालो ओह्रालो होइन। यो केरा चाहिँ दुईवटा खाइदिनुपर्छ, पेट ड्याम्म हुन्छ क्या। यो चाहिँ सितिमिति आजभोलि चाहिँ देखिन्न यो केरा चाहिँ, सिर्फ गाउँघरमा मात्रै हुन्छ, यहाँ चाहिँ रहेछ कि गाइस। अहिले चाहिँ हामी सबै गाउँ घुमेर अब चाहिँ घर जानको लागि चाहिँ अहिले यो फुस्रे खोला गाउँको यहाँदेखि गाउँतिर लाग्यो भने गाउँ आउने सुरुवात र यहाँबाट लाग्यो भने गाउँ छाड्ने चोकमा चाहिँ आइसकेका छौँ। हामी चाहिँ यो माथिल्लो बाटोबाट गइरहेको थियौँ। यो बाटो चाहिँ तपाईँहरू पनि आउनुभयो भने यो बाटो जानुभयो भने चाहिँ दुःख पाउनुहुन्छ, जङ्गलको बाटो छ। बाइक साइकलमा आउनुभएको छ भने। अनि यताको बाटो जानुभयो भने चाहिँ तलबाट चाहिँ गाउँमा बिचबाट चाहिँ छिर्ने बाटो छ, यो बाटो चाहिँ जानु होला। अनि यो बाटो गइयो भने चाहिँ अब गैरीचोक हुँदै मेन हाइवेमा पनि निस्किन सकिन्छ। हाम्रो गाउँदेखि चाहिँ फुस्रे खोला गाउँसम्मको चाहिँ हाम्रो यात्रा थियो र मैले बिच बिचमा जसरी मिलाउन सक्थेँ होइन, टक्क लाएर मिलाइजुलाइ गरेर चाहिँ भिडियोमा समेटेको छु। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो ओपिनियन चाहिँ टक्क दिनु होला। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्टमा भन्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने बेल आइकनलाई चाहिँ अलमा राख्न नबिर्सिनु होला। म चाहिँ यस्तो भिडियोहरू चाहिँ लिएर आइ नै राख्छु। तपाईँहरूले चाहिँ बेल आइकनलाई चाहिँ अलमा राखिदिनु भयो भने चाहिँ मैले भिडियो हाल्नको साथै चाहिँ तपाईँहरूको टक्क लगाएर स्क्रिनमा चाहिँ मैले भिडियो हालेको भनेर तपाईँहरूलाई चाहिँ थाहा दिन्छ। त्यसले गर्दा चाहिँ बेल आइकनलाई सब्सक्राइब गरेर चाहिँ अलमा राख्नु होला र जहाँ हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला होइन। नेपालमा चाहिँ अहिले धेरै कुराहरू चाहिँ चलिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ अहिले सोचे जस्तो भएको छैन। त्यसले गर्दा आफ्नो ख्याल राख्नु होला, आफ्नो परिवारको ख्याल राख्नु होला र गाई जहाँ हुनुहुन्छ खुसी रहनु होला। भेटौँला फेरि रमाइलो भिडियोको साथमा। Thank you for watching. Tata.